हेलो, नमस्ते एभ्रिवन। आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। क्लास 8 को सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजीको युनिट 6 फोर्स एन्ड मोसन, बल र चाप, सेक्सन सी अङ्ग्रेजी र नेपाली माध्यममा सबै प्रश्नहरू पनि अङ्ग्रेजी र नेपालीमा हुन्छ र त्यसको सोलुसन पनि अङ्ग्रेजी र नेपालीमा माध्यममा हुन्छ। तर यो क्वेसन हुन्छ कहाँबाट भन्दाखेरि यो निमा पब्लिकेसनको जुन बिएलई बुक छ, निमा पब्लिकेसनको बिएलई बुक, त्यसमा दिएको युनिट 6 फोर्स एन्ड मोसन अर्थात् बल र चाप जुन युनिट छ, त्यो युनिटमा जुन सेक्सन सी दिएको छ, सेक्सन सीमा दिएको सबै प्रश्नहरूको उत्तर अङ्ग्रेजी र नेपाली माध्यममा तपाईँहरूले पाउनुहुनेछ। त्यसैले यदि तपाईँहरू इङ्ग्लिस मिडियमबाट पढ्नुभएको छ अर्थात् नेपाली मिडियमबाट पढ्नुभएको छ भने तपाईँले यो भिडियो तपाईँहरूको लागि अति नै उपयोगी हुनेछ भन्ने विश्वास राख्दछु। यसमा के छ भने सेक्सन सीका सल्युसनहरू मात्र छ र सेक्सन डीको सोलुसन नेक्स्ट भिडियोमा लिएर आउनेछु। सेक्सन सी र सेक्सन डी अति महत्त्वपूर्ण प्रश्नहरू यसमा भएको हुँदा भिडियो बनाएको छु। सेक्सन सी र सेक्सन डीमा जति पनि प्रश्नहरू छन् त्यो धेरै इम्पोर्टेन्स, इक्जामको लागि धेरै इम्पोर्टेन्स भएको हुँदा त्यो भिडियो बनाएको छु। सेक्सन सीको भिडियो हो यो र सेक्सन डी भनेको नेक्स्ट भिडियो लिएर आउनेछु। सेक्सन बीमा अति छोटो प्रश्न उत्तरहरू भने हुन्छ, त्यसमा 1 मार्कको मात्र हुन्छ र त्योभन्दा बढी इम्पोर्टेन्स भनेको सेक्सन सी रहेको छ र सेक्सन डी रहेको छ। त्यसैले समय भ्याए अनुसार सेक्सन बीको पनि बनाउनेछु र यसले यो भिडियोमा तपाईँहरूले सेक्सन सीका सल्युसन पाउनुहुनेछ। त्यो सेक्सन सी भनेको युनिट 6 को फोर्स एन्ड मोसन जुन निमा पब्लिकेसनको बिएलई बुक छ, त्यो बुकको युनिट 6 फोर्स एन्ड मोसन र सेक्सन सीका सोलुसन तपाईँहरू नेपाली र अङ्ग्रेजी माध्यममा पाउनुहुनेछ। अब चाहिँ भिडियो सुरुवात गर्न गइराखेको छु र भिडियो सुरुवात हुनुभन्दा पहिला यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूले स्क्रिनमा पनि हेर्दै हुनुहुन्छ, क्लास 8 लेखेको छ, subject science and technology, unit 6 force and motion, बल र चाप, सेक्सन सी अङ्ग्रेजी र नेपाली माध्यममा, जुन भनेको बिएलई च्याप्टर वाइज सोलुसन रहेको छ 2081 सालको निमा पब्लिकेसनको बिएलईबाट। युनिट 6 रहेको छ फोर्स एन्ड मोसन सेक्सन सीको, जुन भनेको इक्जामको लागि पुरै भिभिआई क्वेसनहरू रहेको छ र यो च्याप्टरमा न्युमेरिकल्स थुप्रै दिएको हुन्छ, त्यही भएर राम्रोसँग हेर्नुहोला। सेक्सन सीमा आइसकेको छु। सेक्सन सीमा रहेको छ छोटो उत्तरात्मक प्रश्नहरू, सर्ट आन्सर क्वेसन्स, जुन प्रत्येक क्वेसन 2 मार्कको हुन्छ। त्यसमा 43मा रहेको छ, तपाईँहरू हेर्दै हुनुहुन्छ, 43मा रहेको छ भेक्टर परिमाण र स्केलर परिमाण बीच कुनै दुई भिन्नता लेख्नुहोस्। Write any two differences between vector quantity and scalar quantity. यहाँ भनेको 43बाट स्टार्ट भएको छ, अर्थात् 1 देखि 42 भनेको सेक्सन बीमा रहेको छ। यहाँ सेक्सन बीको नभएको हुँदा यहाँ 1 टु 42 देखाएको छैन। यहाँ सेक्सन सीको भिडियो मात्र रहेको हुँदा यहाँ 43बाट स्टार्ट भएको छ। तपाईँहरू निमा पब्लिकेसनको बिएलई र युनिट 6 को सेक्सन सी पल्टाउनुहुन्छ भने ठ्याक्कै 43मा तपाईँहरूले यो क्वेसन पाउनुहुनेछ। अब 43 को क्वेसन पढिसकेपछि अब 43 को आन्सर यस प्रकार रहेको छ। यहाँ एरोमा देखाइएको छ। यो भनेको फर्स्टमा जुन तपाईँहरूले स्क्रिनमा हेर्दै हुनुहुन्छ त्यो भनेको नेपालीमा रहेको छ, जुन नेपाली मिडियमबाट जुन विद्यार्थी भाइ बहिनीहरूले पढ्नु भएको छ उहाँहरूको लागि हो आन्सर। भेक्टर परिमाण र स्केलर परिमाणको बिच के फरक हुन्छ त्यो सोधेको थियो। भेक्टर परिमाणमा के भइहाल्यो भने परिमाण अर्थात् म्याग्निच्युड र दिशा अर्थात् डाइरेक्सन दुवै हुन्छ। भेक्टर परिमाणमा म्याग्निच्युड र डाइरेक्सन दुइटै हुन्छ भने स्केलरमा के हुन्छ भने परिमाण मात्र हुन्छ अर्थात् म्याग्निच्युड मात्र हुन्छ। यो भयो एउटा डिफ्रेन्स। अर्को डिफ्रेन्स के भयो भने उदाहरणमा भेक्टर परिमाण भनेको गति, बल, विस्थापन हो र स्केलर परिमाणमा भनेको गति, यहाँ गति लेखेको छ, त्यहाँ भनेको वेग हुन्छ। यहाँ यो भनेको गति छ, त्यहाँ वेग लेख्नु होला। अर्को भनेको मास, द्रव्यमान, त्यसलाई पिण्ड पनि भनिन्छ, द्रव्यमानलाई पिण्ड पनि भनिन्छ, पिण्ड लेख्नु होला। अर्को भनेको टेम्परेचरमा के भइहाल्यो, तापक्रम।
यो देखाएको एरोमा यो सबै भनेको नेपाली आन्सर रहेको छ। भेक्टर परिमाण र स्केलर परिमाणको दुईवटा डिफ्रेन्स बिट्विनहरू, फरकहरू तपाईहरुले हेरिसक्नु भएको छ। अब त्यसलाई इङ्ग्लिसमा, इङ्ग्लिस मिडियमहरूको लागि तल देखाएको छ, हेर्नुहोला स्क्रिनमा। यो भ्याल्यु इङ्ग्लिस मिडियमको लागि। भेक्टर क्वान्टिटी भनेको has both magnitude and direction, scalar quantity has only magnitude। अब इक्जाम्पल्स, यहाँ इक्जाम्पल देखाएको छ तर यहाँ लेखेको छैन। अब तल दुइटैको सेपरेटली लेखेको छ। भेक्टर क्वान्टिटी भनेको इक्जाम्पल्समा include velocity, force and displacement। Scalar quantity भनेको त्यसको इक्जाम्पल देखाएको छ, include speed, mass and temperature, यो भ्याल्यु। त्यस्तै क्वेसन नम्बर 44 मा भनेको छ, दूरी र स्थानान्तरण बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। Write any two differences between distance and displacement। त्यसको आन्सर तल रहेको छ। Write any two differences between distance and displacement। 44 मा के भनेको छ भने डिस्टान्स र डिस्प्लेसमेन्टको डिफ्रेन्स बिट्विन लेख्न भनेको छ। योभन्दा पहिला पनि थियो भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटीको डिफ्रेन्स बिट्विन। अब यहाँ सोधेको छ डिस्टान्स र डिस्प्लेसमेन्टको डिफ्रेन्स बिट्विन, जुन भनेको धेरै भिभिआई हो इक्जामको लागि। यस्ता क्वेसनहरू इक्जाममा आउने गरिन्छ। यसको आन्सर रहेको छ, यहाँ देखाएको छ नेपालीमा पहिला दूरी र स्थानान्तरणको डिफ्रेन्स बिट्विन देखाएको छ। यो भनेको दूरी हो, जहाँ देखाएको छ दूरी भनेको कुनै वस्तुले पार गरेको बाटोको कुल लम्बाइ हो। यो भनेको फर्स्ट पोइन्ट भइहाल्यो। त्यस्तै अर्को पोइन्ट भनेको यो स्केलर परिमाण हो, यसको अर्थ यसमा परिमाण मात्र हुन्छ। त्यस्तै अर्को भनेको स्थानान्तरण, डिस्प्लेसमेन्ट। एउटा भ्यालु के, स्थानान्तरण भनेको वस्तुको प्रारम्भिक र अन्तिम स्थानहरू बिचको सबैभन्दा छोटो दूरी हो। अनि अर्को रहेको छ यो भेक्टर परिमाण हो, यसको अर्थ यसमा परिमाण र दिशा दुवै हुन्छ। एउटा पहिलो भ्याल्यु, अर्को भनेको दोस्रो। त्यस्तै अब यसको आन्सर इङ्ग्लिसमा रहेको छ। अब इङ्ग्लिसको लागि डिस्टान्सको दिएको छ फर्स्ट पोइन्टमा, distance is the total length of the path travel by an object। अर्को value, it is a scalar quantity meaning it has only magnitude। अब त्यो पछि डिस्प्लेसमेन्टको दिएको छ। Displacement is the shortest distance between the initial and final position of an object। त्यस्तै अर्को पोइन्टमा रहेको छ, it is a vector quantity meaning it has both magnitude and direction। यो थियो इङ्ग्लिस मिडियमको लागि आन्सर। त्यस्तै क्वेसन नम्बर 45 मा भनेको छ, एउटा उत्तोलकको कार्यक्षमता 85% छ भन्नुको अर्थ के हो? What is the meaning of the saying that the efficiency of a lever is 85%? Answer रहेको छ, एउटा उत्तोलकको कार्यक्षमता 85% छ भन्नुको अर्थ उक्त उत्तोलकले दिएको कुल ऊर्जाको 85% मात्र उपयोगी कार्यमा परिवर्तन गर्छ र बाँकी 15% ऊर्जा घर्षण वा अन्य कारणले खेर जान्छ। यसलाई इङ्ग्लिसमा भन्दाखेरि, if a lever has an efficiency of 85%, it means that only 85% of the total energy input is converted into useful work, while the remaining 15% is lost due to the friction or other factor। Question number 46 मा भनेको छ, एउटा सरल यन्त्रको गति अनुपात 4 र इफोर्ट दूरी 50 cm छ भने लोड दूरी पत्ता लगाउनुहोस्। In a simple machine, if the velocity is 4 and effort distance is 50 cm, calculate the load distance। Answer is also given to 12.5 cm and answers given below। Answer दिएको छ नेपालीको लागि गति अनुपात बराबर के हुन्छ भने इफोर्ट दूरी बाई लोड दूरी हुन्छ। यो क्वेसनमा लोड दूरी निकाल्न भनेको छ र लोड दूरी निकाल्नुको लागि अब त्यसको मेन गति अनुपात पनि दिएको छ। त्यो गति अनुपातको फर्मुला युज गरेर हामीले लोड दूरी निकाल्न सक्छौँ। यहाँ गति अनुपातको फर्मुला भइहाल्यो इफोर्ट दूरी बाई लोड दूरी। यो भइहाल्यो गति अनुपातको फर्मुला, इफोर्ट दूरी बाई लोड दूरी। अनि यो क्वेसनमा गति अनुपात दिएको छ 4, यो 4 भइहाल्यो गति अनुपात। त्यसपछि इफोर्ट दूरी भनेको इफोर्ट दूरी दिएको छ 50 cm, अनि लोड दूरी निकाल्न भनेको छ। अनि गति अनुपातको ठाउँमा 4 भयो र इफोर्ट दूरीको ठाउँमा 50 सेन्टिमिटर भयो र लोड दूरी जस्ताको यहाँ त्यस्तै छ। यहाँ दिएको छ गति अनुपात, यो 4 भइहाल्यो, यो 4 गति अनुपात हो जुन क्वेसनमा दिएको छ।
यो जुन 50 cm हो, यो 50 cm त्यो भनेको इफोर्ट दूरीको हो। अब बाँकी यहाँ लोड दूरी निकाल्न भनेको छ। यो लोड दूरी भनेको निकाल्न भनेको छ। अब लोड दूरी निकाल्नको लागि अब गति अनुपात दिएको छ, इफोर्ट दूरी पनि दिइहालेको छ भने लोड दूरी हामी निकाल्न सक्छौँ। त लोड दूरी बराबर के भयो भने 50 centimetre by 4 cm, 50 cm by 4 cm, CM होइन, 50 बाई 4, 50 बाई 4 आयो भने जहाँ भनेको कति आउँछ? 12.5 cm। त्यो भनेको लोड दूरी रहेको छ। त्यसैलाई इङ्ग्लिसमा यसरी बनाउन सकिन्छ। भेलोसिटी रेसियो दिएको छ 4, अनि इफोर्ट डिस्टान्स दिएको छ, अनि लोड डिस्टान्स निकाल्न भनेको छ। यो फर्मुला भइहाल्यो यो। अनि लोड डिस्टान्स बराबर कति हुन्छ भने 50 cm by 4 हुन्छ। अनि लोड डिस्टान्स भनेको कति आयो? 12.5 cm आयो। यो भयो आन्सर। त्यस्तै क्वेसन नम्बर 47 मा भनेको छ, स्थानान्तरण भनेको के हो? यसको एसआई एकाइ लेख्नुहोस्। What is displacement? Write its SI unit. Answer रहेको छ, यहाँ देखाएको छ नेपाली आन्सर। स्थानान्तरण भनेको कुनै वस्तुको प्रारम्भिक र अन्तिम स्थानहरू बीचको सबैभन्दा छोटो दूरी हो। यो एक सदिश राशि हो जसको परिमाण र दिशा दुवै हुन्छ। यसको एकाइ एसआई एकाइ मिटर हो। अब यसलाई इङ्ग्लिसमा यसरी भन्न सकिन्छ, displacement is the shortest distance between the initial and final position of an object. It is vector quantity, meaning it has both magnitude and direction. Its SI unit is meter. त्यस्तै क्वेसन नम्बर 48 मा भनेको छ, विपरीत दिशामा गुडिरहेका दुईवटा गाडीहरूको सापेक्षिक गति निकाल्ने सूत्र लेख्नुहोस्। Write down the formula to calculate the relative velocity of two vehicles. यसमा के भनेको छ भने two vehicles moving towards the opposite direction. दुईवटा गाडी छ, दुईवटा गाडी भनेको अपोजिट डाइरेक्सनमा गइरहेको छ। मतलब एउटा गाडी इस्टतिर गइराखेको छ भने अर्को गाडी वेस्टतिर गइराखेको छ। त्यस्तो अवस्थामा यो कन्डिसन भइहाल्यो के। त्यस्तो अवस्थामा सापेक्षिक गति निकाल्ने सूत्र के हो? त्यस्तो अवस्थामा के गर्नुपर्छ भने पहिलो गाडीको गति र दोस्रो गाडीको गतिलाई जोड दिने। पहिलो गाडीको गति र दोस्रो गाडीको गतिलाई जोड दियो भने त्यसलाई नै सापेक्षिक गति भनिन्छ। यस्तो टाइपको न्युमेरिकल प्रब्लम पनि आउने गरिन्छ। त विपरीत दिशामा गुडिरहेको दुई गाडीहरूको सापेक्षिक गति निकाल्ने सूत्र भनेको पहिलो गाडीको गति प्लस दोस्रो गाडीको गति। त्यो value answer. Formula to calculate the relative speed of two vehicles moving in opposite directions is relative velocity is equal to speed of vehicles plus speed of vehicles 2, भनेको speed of first vehicles plus speed of second vehicles. When we add the speed of two vehicles, then we can find out the relative speed or relative velocity of the vehicles which are moving in opposite direction. Next question is question number 49. कस्तो वस्तुलाई स्थिर वस्तु भनिन्छ? What type of object is called the object in rest? What type of object is called the object in rest? Answer रहेको छ, जुन वस्तुको स्थान समयसँगै परिवर्तन हुँदैन त्यसलाई स्थिर वस्तु भनिन्छ। त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि an object whose position does not change with time is called a stationary object. Stationary object भनेको नै रेस्ट हो के। जुन अब्जेक्ट रेस्टमा छ त्यसलाई नै स्टेसनरी अब्जेक्ट पनि भनिन्छ। त्यसमा यहाँ कन्फ्युज नहुनु होला। क्वेसन नम्बर 50 मा भनेको छ, प्रमाणित गर्नुहोस्, prove that v square is equal to a square plus 2as। लाई प्रुभ गर्न भनेको छ। तल हेर्नु होला, आन्सर तल दिएको छ। फर्स्टमा के भइहाल्यो भने नेपाली आन्सर, यो समीकरण गति विज्ञानको तेस्रो समीकरण हो जसले वस्तुको अन्तिम वेग v र प्रारम्भिक वेग भनेको सुरुवातको u र प्रवेग a र विस्थापन भनेको डिस्प्लेसमेन्ट s बीचको सम्बन्ध देखाउँछ। यसलाई निम्न तरिकाले प्रमाणित गर्न सकिन्छ। सबभन्दा पहिला हामीलाई के थाहा छ भने प्रवेगको फर्मुला के हुन्छ भने a बराबर v minus u by t।
जहाँ भनेको टी भनेको समय भइहाल्यो एक नम्बरमा। अनि दोस्रो नम्बरमा के छ भने यहाँ ए बराबर v minus u by t दिएको छ, त पहिला हामी टी निकाल्ने। टी निकाल्यो भने ए गइहाल्छ तल, त के भइहाल्छ? V minus u by a भइहाल्छ। तेस्रो नम्बरमा हामीलाई यो पनि थाहा छ कि विस्थापन एस बराबर ut plus half at square हुन्छ। 3 नम्बरमा ut plus half at square हुन्छ। यो भनेको हामीले जुन लर्न गर्नुपर्ने हुन्छ, यो याद गर्नुपर्छ। सबभन्दा पहिला भेलोसिटीको फर्मुला चाहियो, सरी भेलोसिटीको होइन, प्रवेगको चाहियो, एसिलरेसनको v minus u by t, जहाँबाट टी निकालिहाल्ने, ठिक छ। त्यसपछि हामीलाई केही एउटा कुरा याद राख्नुपर्छ भने विस्थापन डिस्प्लेसमेन्टको फर्मुला एस बराबर ut plus half at square, त्यो याद राख्नुपर्छ। अनि यसमा के गर्नुपर्छ भने जुन एस बराबर ut plus half at square छ त्यसमा टी को फर्मुला जुन हामी निकाल्यौँ 2 नम्बरमा v minus u by a, त्यो भनेको यसमा विस्थापन गर्ने हो, प्रतिस्थापन गर्ने हो। अब यहाँ एस बराबर के थियो? Ut plus half at square, यहाँ के गर्ने? यु राख्ने अनि टी बराबर v minus u by a राख्ने, त्यसपछि प्लस भ्यालु जस्ताको त्यस्तै, अनि हाफ एटी स्क्वायर जस्ताको त्यस्तै, हाफ एटी स्क्वायर। अब ए भनेको ए को ए भ्याल्यु अनि टी को जुन फर्मुला हामी निकाल्यो v minus u by a, त्यहाँ भनेको तल v minus u by a राख्यो। त्यसपछि 5 नम्बरमा अब यसलाई के गर्ने? सिम्प्लिफाई गर्ने, मल्टिप्लाई गर्ने। जस्तै यहाँ एस बराबर यु, अब 4 नम्बरमा यु छ अनि bracket v minus u by a छ, अब त्यसलाई के गर्ने? मल्टिप्लाई गर्ने। त्यस बराबर के भइहाल्छ? युभी माइनस you square भइहाल्छ हैन, अनि plus v square minus two uv plus u square by two a, यसलाई सिम्प्लिफाई गरेर यसरी आउँछ। त्यसपछि 6 नम्बर के भनेको छ भने टु एस बराबर के भइहाल्छ? Two uv minus two u square plus v square minus two uv plus u square. यसलाई अझै सरल बनायो भने टु एसलाई अरू एक साइड, यो साइड भनेको v square minus u square रहन्छ। यो किन रहन्छ भने यो टु युभी र माइनस टु युभी यो दुइटै कटिहाल्छ, यो प्लस र माइनस हो अनि कट्छ, अनि लास्टमा भनेको v square minus u square बाँकी रहन्छ। अनि v square minus u square बराबर टु एस, अनि भी स्क्वायर हामीले लिनु छ, अनि भी स्क्वायर बराबर के भइहाल्यो भने u square plus two s भयो। यसरी प्रमाणित भयो। अब यसलाई इङ्ग्लिसमा यसरी भन्न सकिन्छ, यसमा देखाएको छ। फर्स्टमा त्यो के भन्छ यो लाइन लेख्नुपर्ने हुन्छ। This equation is the third equation of the motion in kinematics relating the final velocity, initial velocity, acceleration and displacement of an object. It can prove as follow. यहाँ भनेको स्टेप बाई स्टेप देखाएको छ, तपाईँले यो स्टेप बुझिहाल्नुभयो भने आफै पनि गर्न सक्नुहुन्छ। म स्टेप बाई स्टेप बुझाउन गइराखेको छु, कृपया ध्यान दिएर बुझ्नुहोला। वनमा सबभन्दा पहिला भी स्क्वायर बराबर u square plus two as formula prove गर्नुको लागि के के कुरा अनिवार्य याद गर्नुपर्छ त्यो भनिरहेको छु। सबभन्दा पहिला यसमा दुईवटा कुरा याद राख्नुपर्ने हुन्छ। एउटा एसिलेरेसनको फर्मुला याद राख्ने ए को, अनि त्यसपछि डिस्प्लेसमेन्ट यसको फर्मुला राख्नुपर्छ। यदि दुईवटा फर्मुला हामीलाई याद छ भने भी स्क्वायर बराबर u square plus two s prove गर्न सकिन्छ। मैले दुईवटा कुरा भने, एउटा एसिलेरेसनको, एउटा डिस्प्लेसमेन्टको। अनि त्यसपछि एसिलेरेसनको फर्मुलाबाट टी निकाल्ने, अनि टी को फर्मुला के गर्ने, जुन यसको फर्मुला छ ut plus half at square हुन्छ, जहाँ जहाँ टी लेखेको छ युटी प्लस हाफ एट स्क्वायरमा त्यसको ठाउँमा के गर्ने, टी को फर्मुला यसमा राख्ने। यति कुरा याद राख्नुपर्ने हुन्छ। अब स्टेप बाई स्टेप हेर्नुहोला। सबभन्दा पहिला एक नम्बरमा जुन ए को फर्मुला लेखिएको छ v minus u by t, जुन हामीलाई लर्न गर्नुपर्ने हुन्छ। जब ए बराबर v minus u by t भइहाल्यो भने हामी टी त निकाल्न सक्छौँ। अनि त्यो टी निकालेपछि के भइहाल्यो भने v minus u by a भइहाल्यो, टीको ठाउँमा ए गइहाल्यो, ठिक। अर्को नम्बरमा के याद राख्नुपर्छ, डिस्प्लेसमेन्टको फर्मुला, जुन डिस्प्लेसमेन्टको फर्मुला तल देखाइएको छ UT plus half AT square, त्यो लर्न गर्नै पर्छ। अब 4 नम्बरमा के गर्नुपर्छ भन्दाखेरि यो 3 नम्बरमा जहाँ UT plus half AT square छ नि, यहाँ त टी लेखेको छ, त्यो टीमा के गर्ने, टीको फर्मुला युज गर्ने। टीको ठाउँमा जुन हामी 2मा निकालेको छौँ, टी बराबर भी माइनस you by ए। अब त्यहाँ एउटा यहाँ हेर्नु होला, यो भ्याल्यु डिस्प्लेसमेन्ट फर्मुला, यसमा टी त लेखेको छ, यो टीको ठाउँमा के गर्ने, यो टीको फर्मुला पुट गर्ने। त 4मा त्यही गरेको छ, substituting the value of T बराबर यस बराबर जुन UT plus half AT square छ, त युको you भइहाल्यो, अनि टीको ठाउँमा यहाँ लेखेको छ नि भी माइनस अनि यहाँ त u, V minus U by A भयो। फेरि यहाँ प्लस जस्ताको त्यस्तै छ, प्लस यहाँ जस्ताको त्यस्तै छ। अनि यो 1/2 छ, त्यहाँ पनि 1/2 छ, त्यसपछि ए छ, यहाँ जताको जस्तै ए छ, अनि टीको ठाउँमा यो लाग्नुपर्छ भी माइनस you by ए। यहाँ भनेको टीको ठाउँमा के गरेको छ, V minus U by A राखेको छ। यहाँ स्क्वायर छ, होल स्क्वायर, त्यहाँ भनेको होल स्क्वायर भयो। यति गरिसकेपछि अब यसलाई सिम्प्लिफाई गर्नुपर्छ। अब यहाँ यु लेखेको छ, त्यो त मल्टिप्लाई गर्नुपर्छ। अब you into भी भनेको युभी भयो, फेरि plus minus minus, U into U भनेको you square भइहाल्यो यहाँ। त्यसपछि यहाँ बाई ए, त्यो ए जस्ताको त्यस्तै, फेरि यहाँ प्लस आयो त प्लस, अब यहाँ 1/2 छ हैन, 1/2, यो 2 भनेको तल हेर्दा पनि यहाँ तल यहाँ 2 ए लेख, 2 ए, 2 लेखेको छ। अनि यहाँ के गरेको छ भने भी माइनस you by
number 5 पछि नम्बर 6 मा 2as बराबर 2uv minus 2u square plus v square minus 2uv plus u square। अब यो कसरी भएको छ भने त्यसलाई बुझ्नुको लागि नम्बर 5 मा हेर्नु त, यहाँ छ यस बराबर uv minus u square by a छ, अनि v square minus 2uv plus u स्क्वायरको by 2a छ। यसको तल ए छ अनि यसको तल 2a छ, अनि ए र 2a लाई के गरेको छ भन्दाखेरि एलसिएम लिएको छ। मानौँ हो यस बराबर हैन, एउटा के दिएको छ भने समथिङ UV minus u square लेखेको छ, तल ए भयो, बिचमा प्लस, फेरि माथि यहाँ केही समथिङ छ, अनि तल भनेको 2a। यसरी सम्झिनु होला। अब 2 यो ए र 2a को एलसिएम लिँदाखेरि तल कति आउँछ, 2a आउँछ। ए र 2a को एलसिएम कति आउँछ, तल 2a आउँछ। ए र 2a को एलसिएम तल 2a आउँछ। अब 2a आइसकेपछि मानौँ तल के भइहाल्यो 2a। अब यसमा हेर्नु, यो भनेको यस बराबर यति भइहाल्यो। यहाँ एक स्टेप अलिक कम भएकोले गर्दा यहाँ बुझ्न अलिकति अप्ठ्यारो हुन्छ। तल 2a पछि यो 2a के भयो भने यो यस र 2a cross multiply भयो भनेको 2s भइहाल्यो। बाँकी यहाँ 2uv कसरी आयो, 2uv यो जुन ए र 2a लाई जुन एलसिएम लिएको थियो हैन, अनि माथिको जस्ताको त्यस्तै, अनि इन्टु के हुन्छ, यसमा त 2 त हुन्छ, 2 भएपछि यहाँ 2 ले मल्टिप्लाई गरेको हो, अनि यहाँ के आएको भन्दाखेरि 2v minus 2u square अनि प्लस यो जस्ताको त्यस्तै। अब यो जुन 2a छ, यो 2a ले यो 2a मा डिभाइड गर्यो भने कति हुन्छ, जस्ताको त्यस्तै हुन्छ, 1 हुन्छ। यहाँ भनेको ए छ, यो ए र 2a मा डिभाइड गर्यो भने कति हुन्छ, ए कटेर 2 बाँकी रहन्छ, अनि 2 ले मल्टिप्लाई गरेको र यो लास्टमा के छ भनेको यहाँ क्रस मल्टिप्लाई भइहालेको। अब यसलाई के गरेको छ भने चाहिँ सिम्प्लिफाई गरेको छ। 2s बराबर यो जुन 2uv छ त्यो अनि यो 2uv यो जुन माइनसमा छ अनि उताको प्लसमा छ, यो दुईटा भ्यालु क्यान्सल।
अनि बाँकी रह्यो V square minus U square। अनि भी स्क्वायर ल्याउनु छ त भी स्क्वायरबाट के भइहाल्यो? U square plus 2S।
यसरी प्रमाणित भयो। यसलाई सेम तल इङ्ग्लिसमा देखाएको छ, तपाईँ हेर्ने हुन्छ इङ्ग्लिस स्क्रिनमा। यो इङ्ग्लिसमा पनि सेम त्यसरी नै देखाइएको छ है। अब क्वेसन नम्बर 51 मा भनेको छ, तेस्रो श्रेणीको लिभरले बल गुणन गर्दा गुणन गर्न सकिँदैन, किन? कारण दिनुहोस्। A third class lever cannot multiply force, why? Give reason. Third class लिभरले फोर्सलाई multiply गर्न सकिँदैन, अर्थात् हामी जति फोर्स लगाउँछौँ नि त्यति योभन्दा बढी फोर्स लाग्न सकिँदैन थर्ड क्लास लिभरमा। यसलाई आन्सर यसरी भन्न सकिन्छ, हेर्नु, नेपालीमा देखाएको छ।
तेस्रो श्रेणीको लिभरमा इफोर्ट बल र लोड र फलक्रमको बीचमा हुन्छ। यसमा इफोर्ट आर्म भनेको बलको दूरी लोड आर्म भारको दूरी भन्दा छोटो हुन्छ। यसकारण इफोर्टले लोडलाई जित्न ठूलो बल प्रयोग गर्नुपर्छ, जसले बललाई गुणन गर्न सकिँदैन।
यसलाई इङ्ग्लिसमा भन्दाखेरि, In a third class lever, the effort force is applied between the load and the fulcrum. In this arrangement, the effort arm distance of the effort is always shorter than the load arm. Therefore, the effort must be greater than the load to overcome it, which means it cannot multiply force. Question number 52 मा भनेको छ, यान्त्रिक फाइदा भनेको के हो? यसको सूत्र लेख्नुहोस्। What is mechanical advantage? Write its formula.
यान्त्रिक फाइदा भनेको के हो? यसको सूत्र लेख्नुहोस्। दुईवटा क्वेसन भइहाल्यो, मेकानिकल एडभान्टेजको डेफिनेसन र यसको फर्मुला।
यसको आन्सर रहेको छ नेपालीमा,
यान्त्रिक फाइदा भनेको सरल मेसिनले लोडलाई इफोर्टको तुलना कति गुणा बढाउँछ भन्ने मापन हो। सूत्र भइहाल्यो, यान्त्रिक फाइदा बराबर लोड बाई इफोर्ट। त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि Mechanical advantage is the measure of how much a simple machine multiply the force applied to it to overcome a load. Formula भइहाल्यो, mechanical advantage equal to load by effort.
त्यस्तै क्वेसन नम्बर 53 मा भनेको छ,
यन्त्रको कार्यक्षमता भन्नाले के बुझिन्छ? कुनै यन्त्रको यान्त्रिक फाइदा 2 छ भन्नुको अर्थ के हो? What do you mean by efficiency of machine? The mechanical advantage of machine is 2. What does it mean?
जसको आन्सर रहेको छ,
यन्त्रको कार्यक्षमता भनेको यन्त्रले गरेको आउटपुट कार्य र यन्त्रमा गरेको इनपुट कार्यको अनुपात हो। यो सामान्यतः प्रतिशतको रूपमा व्यक्त गरिन्छ। यान्त्रिक फाइदा 2 हुनुको मतलब यन्त्रले इनपुट बललाई 2 ले गुणन गर्छ, भनेको 2 गुणा बढाउँछ। Efficiency of machine is the ratio of output work done by the machine to the input work done on the machine. It is usually expressed as a percentage. A mechanical advantage of 2 means the machine can multiply the input force by 2.
त्यस्तै क्वेसन नम्बर 54 मा भनेको छ, निम्नलिखित उत्तोलकलाई वर्गीकरण गर्नुहोस्। Classify the following lever. यहाँ तल लिभर दिएको छ। A1 मा दिएको छ व्हील एन्ड ब्रो, वानमा भइहाल्यो व्हील एन्ड ब्रो, व्हील ब्रो। अर्को भइहाल्यो चिम्टा फोर्सेप। व्हील ब्यारो र फोर्सेप्स भनेको कुन लिभरको कुन क्लास हो त्यो लेख्न भनेको छ। जसको आन्सर यस प्रकार रहेको छ।
एक पाठे ठेलागाडी व्हील ब्यारो दोस्रो श्रेणीको उत्तोलक हो। भ्यालु दोस्रो श्रेणीको उत्तोलक। अनि चिम्टा फोर्सेप भनेको तेस्रो श्रेणीको उत्तोलक हो। इङ्ग्लिसमा wheelbarrow second class lever, forceps third class lever. त्यस्तै क्वेसन नम्बर 55 मा भनेको छ, दिएको उत्तोलकको अध्ययन गरी लोडलाई सन्तुलन गर्न कति इफोर्ट लगाउनु पर्छ हिसाब गर्नुहोस्। Study the given lever and calculate the effort to balance the load used in it. यसमा के भनेको छ भने दिएको उत्तोलकको अध्ययन गरी, पिक्चर दिएको छ, जुन पिक्चरलाई अध्ययन गर्ने, अध्ययन गरिसकेपछि यसलाई सन्तुलन गर्न कति इफोर्ट लगाउनु पर्छ भन्ने हिसाब गर्न भनेको छ। सबभन्दा पहिला म यसको पिक्चर हेराउन गइरहेको छु, पिक्चर हेर्नुहोला। यो भ्याल्यु पिक्चरमा तपाईँ हेर्दै हुनुहुन्छ, यो लिभर हो एउटा, अनि यहाँ दिएको छ लोड, एल भनेको लोड हो 500 न्युटन। यो भ्याल्यु फलक्रम, यो भनेको एफ लेखेको छ, त्यो एफ भनेको इफोर्ट हो है, यो इफोर्ट हो, ई यहाँ मिस्टेक भएको छ पिक्चरमा देखाएको छ, यो इफोर्ट हो, यो फलक्रम भइहाल्यो, यो लोड भइहाल्यो। अनि तपाईहरुलाई थाहा छ लोड र फलक्रमको बिचको डिस्टेन्सलाई लोड डिस्टेन्स भनिन्छ, जुन यहाँ दिएको छैन। यो फलक्रम र इफोर्ट हो, यहाँ इफोर्ट दिएको छैन, तर फलक्रमदेखि लिएर इफोर्टसम्मको डिस्टेन्सलाई इफोर्ट डिस्टेन्स भनिन्छ, जुन दिएको छ। जस्तै यो डिस्टेन्स दिएको छ, त्यस्तै यहाँ यो डिस्टेन्स यहाँ दिएको छैन है। लोड दिएको छ, यहाँ इफोर्ट दिएको छैन। यहाँ भनेको 4 मिटर भनेको पुरै डिस्टेन्स दिएको छ। अब पुरैबाट, यो पुरै लिभरको पुरै डिस्टेन्सबाट यदि इफोर्ट डिस्टेन्स घटाइदियो भने बाँकी त यो लोड डिस्टेन्स बाँकी रहन्छ। त 4 मिटरबाट हामी 3 घटाइदियो भने यहाँ के निस्किन्छ, 1 मिटर लोड डिस्टेन्स। अब यहाँ लोड पनि थाहा छ, लोड डिस्टेन्स पनि थाहा छ, इफोर्ट डिस्टेन्स थाहा छ, तर यहाँ इफोर्ट थाहा छैन। अनि लिभरको प्रिन्सिपल फर्मुला छ लोड इन्टु लोड डिस्टेन्स बराबर इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। अब यहाँ load into load distance, effort into effort distance, त्यो चारवटामा तीनवटा दिएको छ, एउटा दिएको छैन, हैन। अनि यो फर्मुलाबाट हामी निकाल्न सक्छौँ। यसलाई यसरी देखाएको छ, हेर्नुहोला। लेखेको छ उत्तोलकलाई सन्तुलन गर्न आवश्यक इफोर्ट, उत्तोलकलाई सन्तुलन गर्न आवश्यक इफोर्ट बल गणना गर्न उत्तोलकको सिद्धान्त प्रयोग गरिन्छ, जुन हो लोड गुणे लोड दूरी बराबर इफोर्ट गुणे इफोर्ट दूरी। अब लोड दिएको छ 500 न्युटन, अहिले भर्खर पिक्चरमा हेर्नुभयो। लोड दूरी यहाँ दिएको छैन, टोटलबाट के गरेको छ, 4 मिटरबाट के गरेको छ, इफोर्ट दूरी घटाएको छ। अनि टोटलबाट इफोर्ट घटाइदियो भने बाँकी कति रहन्छ, 1, जुन भनेको लोड दूरी हो। इफोर्ट दूरी दिएको छ 3 मिटर, अनि इफोर्ट दिएको छैन, इफोर्ट भनेको पत्ता लगाउनु पर्ने हो। अब फर्मुला के भइहाल्यो लिभर प्रिन्सिपलको, लोड गुणे लोड दूरी बराबर इफोर्ट गुणे इफोर्ट दूरी। अब यहाँ लोडको ठाउँमा 500 न्युटन, लोड दूरीको ठाउँमा 1 मिटर, बराबरको बराबर, इफोर्टको जस्ताको त्यस्तै। अब पिक्चरमा एफ लेखेको थियो, त्यही भएर यहाँ एफ लेखिएको छ, त्यहाँ ई लेख्नु होला। अनि यो के भन्छ, इफोर्ट दूरी दिएको छ 3 मिटर। अब यसलाई क्यालकुलेटेड गर्दाखेरि एफ बराबर के भइहाल्छ, एफ लिएपछि यो 500 माथि जान्छ, 500 गुणे 1, 500 गुणे 1, अनि 3 तल आउँछ। डिभाइड गरेपछि 166.67 न्युटन आउँछ, त्यो आन्सर हो। अब यसैको इङ्ग्लिसमा यसरी लेखिएको छ, यो इङ्ग्लिस भइहाल्यो, सेम त्यस्तै लेखेको छ। प्रिन्सिपल लिभर युज गरेको छ यहाँ फर्मुला। लोड दिएको छ या लोड डिस्टेन्स दिएको छ, इफोर्ट दिएको छ, इफोर्ट दिएको छ, इफोर्ट डिस्टेन्स, इफोर्ट दिएको छैन, टु बी फाउन्ड पत्ता लगाउनु पर्नेछ। यसरी क्यालकुलेट गरेर सेम प्रोसेसबाट इफोर्ट निकाल्न सक्छौँ। त्यस्तै क्वेसन नम्बर 56 मा भनेको छ, एउटा बस 50 किलोमिटर पर आवरको गतिमा उत्तरतिर र अर्को बस 60 किलोमिटर पर आवरको गतिमा दक्षिणतिर कुदिरहेको छ भने ती दुई मोटरसाइकलको सापेक्षिक गति हिसाब गर्नुहोस् है। क्वेसन सायद बुझिसक्नु भएको होला। दुईवटा बस छ, एउटा बस चाहिँ उत्तरतिर गइराखेको छ, एउटा चाहिँ दक्षिणतिर गइराखेको छ। भनेको एउटा गयो उत्तरतिर भने एउटा कहाँ गइहाल्यो? दक्षिणतिर। अपोजिट डाइरेक्सनमा भइहाल्यो। अपोजिट डाइरेक्सनमा गएपछि सापेक्षिक गति निकाल्नु भनेको छ। योभन्दा पहिला सोधेको थियो सापेक्षिक गतिको सूत्र के हुन्छ हैन। दुईटा गाडी यदि अपोजिट डाइरेक्सनमा विपरीत दिशामा गइरहेको छ भने सापेक्षिक गति कति हुन्छ? त सापेक्षिक गति निकाल्न के गर्नुपर्छ भने दुईटै गाडीको जुन टु डाइरेक्सनमा गइराखेको छ, अपोजिट डाइरेक्सनमा गइराखेको छ, त्यो दुईटैको गतिलाई जोड दिने, त्यो नै सापेक्षिक गति हो। अब यसको आन्सर यसरी दिएको छ, हेर्नुहोस्, सिम्पल छ। विपरीत दिशामा गइरहेको गाडीहरूको सापेक्षिक गति दुई गाडीको गतिलाई जोडेर निकालिन्छ। बस सापेक्षिक गति बराबर के भइहाल्यो? बस 1 को गति प्लस बस 2 को गति। अब एउटा थियो 50 किलोमिटर पर आवर, एउटा थियो 60 किलोमिटर पर आवर, दुईलाई जोडिदियो भने 110 किलोमिटर पर आवर, त्यही आन्सर हो। यसमा पनि यसरी देखाएको छ सेम। क्वेसन नम्बर 57 मा भनेको छ, 1 पास्कल चाप भनेको के हो? तरल पदार्थको चापको कुनै दुई गुण लेख्नुहोस्। What is 1 pascal pressure? Write any two properties of liquid pressure. Answer रहेको छ, 1 पास्कल चाप भनेको 1 वर्ग मिटर क्षेत्रफलमा 1 न्युटन बलले लगाउने चाप हो। तरल पदार्थको चापको दुई गुणहरू। तरल पदार्थको चाप गहिराई बढेसँगै बढ्छ। तरल पदार्थले सबै दिशामा बराबर चाप लगाउँछ। Pascal pressure is the pressure exerted by a force of 1 newton on an area of 1 square meter. Two properties of liquid pressure. Liquid pressure increase with depth. Liquid exert equal pressure in all direction. त्यस्तै क्वेसन नम्बर 58 मा भनेको छ, नुन पानीको घोलमा अन्डा किन तैर्छ? बाँधको तल्लो भाग बाक्लो बनाइन्छ किन? कारण दिनुहोस्। Why does egg float on the solution of salt and water? The bottom of the dam is made thicker. Why? Give reason. यसको आन्सर रहेको छ, नुन पानीको घोलमा अन्डा तैर्नुको कारण नुन पानीको घनत्व साधारण पानीको तुलनामा बढी हुन्छ, जसले अन्डालाई माथि धकेल्छ। बाँधको तल्लो भाग बाक्लो बनाउनुको कारण पानीको चाप गहिराई बढेसँगै बढ्छ र तल्लो भागमा पानीको चाप धेरै हुने भएकोले बाँधलाई बलियो बनाउन यस्तो गरिएको हो। इङ्ग्लिसमा के छ भने यसको answer, why an egg float in salt water? Answer रहेको छ, salt water has a higher density than regular water, which provide more buoyant force to lift the egg. Why does bottom of dam is thicker? Water pressure increases with depth and the bottom experience the highest pressure require a stronger structure. Question number 59 मा भनेको छ, एउटा गाडी स्थिर अवस्थाबाट चल्न सुरु गरेको 4 सेकेन्डपछि यसको गति 12 मिटर पर सेकेन्ड पुगेछ भने यसको प्रवेग कति होला? हिसाब गर्नुहोस्। What will be the acceleration of vehicle if it started from rest and its velocity reach 12 meter per second after 4 second? Calculate. जुन एउटा गाडी छ, जुन गाडी स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ, स्थिरबाट इनिसियल भेलोसिटी 0, अनि 4 सेकेन्डपछि टाइम भयो 4 सेकेन्ड हैन, यसको गति 12 मिटर पर सेकेन्ड पुगेछ भनेको final velocity 12 meter per second भइहाल्यो भने यसको प्रवेग कति हुन्छ, ए कति हुन्छ, ए निकाल्न भनेको छ, जसको आन्सर यस प्रकार रहेको छ। हेर्नुहोस्, प्रवेग निकाल्न भनेको छ, जसको सूत्र के हुन्छ, ए बराबर V minus U by T भनेको change in velocity by time taken. अब यहाँ दिएको छ प्रारम्भिक गति यु दिएको छ 0 मिटर पर सेकेन्ड हैन, तब दिएको छ यो अन्तिम गति दिएको छ, समय दिएको छ, प्रवेग भइहाल्यो V minus U by T, जुन माथि यहाँ फर्मुला लेखेको छ, बाई टाइम टेकन, यसरी गरेर निकालेको छ। सिम्पल हो, तपाईँहरू सायद बुझिसक्नु भएको होला यो, यसमा भन्नुपर्ने केही त्यस्तो छैन।
क्वेसन नम्बर 60 मा भनेको छ, 30 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको एउटा कार 5 सेकेन्ड पछि स्थिर अवस्थामा आउँछ भने त्यसको गति ह्रास हिसाब गर्नुहोस्। 30 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको एउटा कार 5 सेकेन्ड पछि स्थिर अवस्थामा आउँछ, स्थिर अवस्थामा आउँछ कि 30 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको एउटा कार 5 सेकेन्ड पछि, त टाइम के भ्याल्यु 5 सेकेन्ड हैन। अनि 30 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको, 30 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको छ भने यो सुरुको गति कति भ्याल्यु 30 मिटर पर सेकेन्ड। अनि फाइनल भेलोसिटी जुन गाडी त हिँडिरहेको थियो 30 मिटर पर सेकेन्डले हैन, यो सुरुको गति भ्याल्यु। अनि 5 सेकेन्ड पछि स्थिर अवस्थामा आउँछ भनेको रेस्टमा आउँछ, त 5 सेकेन्ड पछि मतलब केही त गाडी चलेपछि त रेस्टमा आउँछ, त रेस्टमा त्योभन्दा फाइनल भेलोसिटी भ्याल्यु, त फाइनल भेलोसिटीमा कति भ्याल्यु 0 भ्याल्यु। यसको आन्सर हेर्नु होला यसरी। गति ह्रास भनेको ऋणात्मक प्रवेग हो। एक्सिलेसन भनेको स्पिड त बढ्दै जानुपर्ने हो, तर यहाँ स्पिड त घटिरहेछ नि त, त्यसैले रिटार्डेसन भनिन्छ। प्रारम्भिक गति कति भ्यालु 30 मिटर पर सेकेन्ड, अन्तिम गति कति भ्यालु 0 मिटर पर सेकेन्ड, जुन 5 स्थिरमा आउँछ त्यो त अन्तिम गति भ्यालु जुन 0 भइहाल्यो, टाइम टी 5 सेकेन्ड भइहाल्यो। अनि सेम फर्मुला हो भी माइनस you by T. यहाँ भी भनेको 0 आयो अनि यु भनेको 30 दिएको छ जुन 30 मिटर पर सेकेन्डले गुडिरहेको थियो, अनि से घटाएर -6 आयो अनि -6 मिटर पर सेकेन्ड स्क्वायर भयो। त्यसैले कारको गति ह्रास 6 मिटर पर सेकेन्ड स्क्वायर हो र ऋणात्मक चिन्हले यो गति ह्रास हो भनेर जनाउँछ। र त्यसरी नै सेम इङ्ग्लिसमा यसरी लेखिएको छ। अब क्वेसन नम्बर 61 मा छ, एउटा मोटरसाइकलले 1 मिनटमा 1.5 किलोमिटर र 4 मिनटमा 5 किलोमिटर, एउटा मोटरसाइकलले 1 मिनटमा 1.5 र 4 मिनटमा 5 किलोमिटर दूरी पार गर्दछ भन्ने उक्त मोटरसाइकलको औसत गति पत्ता लगाउनुहोस्। यसको आन्सर रहेको छ, औसत गति निकाल्ने सूत्र के हो? कुल दूरी बाई कुल समय। औसत भनेको जम्मा डिस्टेन्स र जम्मा टाइम टेकन निकाल्नु पर्ने हुन्छ। कुल दूरी र कुल समय यो दुईटैको अनुपातलाई भनिन्छ औसत गति, जुन तपाईहरुले पढ्नु भएको होला। भी बराबर के हुन्छ? डी बाई टी हुन्छ। त्यही त गति त हो, यो गति होइन भेलोसिटी डी बाई टी। अब औसत भनिदियो भने टोटल डिस्टेन्स टोटल टाइम लिने, बाँकी औसत गति निस्किहाल्छ। त्यस्तै यहाँ पनि गरेको छ हेर्नु, कुल दूरी कति हो? एउटा गाडी 1 मिनटमा होइन, 1 मिनट सायद 1 मिनट भनेको छ हो, 1 मिनटमा 1.5 अनि 4 मिनटमा 5 किलोमिटर। त कुल दूरी कति भइहाल्यो? 1.5 प्लस 5 भनेको 6.5 किलोमिटर यो। अनि टोटल टाइम कति भइहाल्यो? 1 प्लस 4 भनेको 5 मिनट। यहाँ 5/60 गरेको छ। 5/60 किन गरेको छ भने यसलाई मिनटलाई सेकेन्डमा लग्नको लागि त्यस्तो गरिएको हो। के भन्छ, सरी, यसलाई सेकेन्डमा लगेको होइन, यो आवरमा लगेको हो। मैले भन्दा पहिला मिनट सेकेन्ड भनिदिएको थिएँ। यहाँ हेर्नु त, यसको युनिट के हो? किलोमिटर हो। यहाँ भनेको मिनटमा दिएको थियो, त्यसैले दुइटैको युनिटलाई सेम गर्नको निम्ति, सेम गर्नको लागि यसलाई यहाँ किलोमिटर हो, यहाँ भनेको मिनट हो, त्यसलाई पनि के गरेको छ? आवरमा लगेको छ। आवरमा लाने के गर्नु पर्यो? 60ले डिभाइड गर्नु पर्यो, त्यति गरेको छ। अब यहाँ तल औसत गति कति भइहाल्यो? जुन यहाँ फर्मुला लेखेको थिएँ डी बाई टी, टोटल कुल दूरी र बाई कुल समय, कुल दूरी यहाँ छ, यो कुल समय भ्याल्यु, अनि यसरी हिसाब गरेर 78 किलोमिटर पर घन्टा आन्सर निस्केको छ। अब इङ्ग्लिसमा पनि सेम त्यस्तै सेम प्रोसेस गरेको छ, यहाँ पनि सेम त्यस्तै देखाएको छ। यसरी एभरेज स्पिड निकाल्न सकिन्छ। 62 मा रहेको छ, यदि एउटा बस 72 किलोमिटर पर आवरको गतिले गुडिरहेको छ भने 5 सेकेन्ड समयमा उक्त बसले कति दूरी पार गर्ला हिसाब गर्नुहोस्। हेर्नु, एउटा बस 72 किलोमिटर पर आवरको गतिले गुडिरहेको छ भने 5 सेकेन्ड समयमा उक्त बसले कति दूरी पार गर्ला?
क्वेसनमा के भनेको छ? एउटा जुन गाडी छ जसको भेलोसिटी मतलब 72 किलोमिटर पर आवरले गइराखेको छ, त्यो त भेलोसिटी भइहाल्यो। 5 सेकेन्ड टाइम भइहाल्यो, समय कति दूर, कति बसले कति दूरी पार गर्ला, दूरी भनेको डिस्टान्स निकाल्नु भनेको छ। हेर्नु, गाडीको स्पिड कति थियो? 72 किलोमिटर पर आवर, अनि 5 सेकेन्डमा कति दूरी पार गरियो? यदि कुनै गाडीले 72को स्पिडमा गइराखेको छ भने 5 सेकेन्डमा कति दूरी पार गर्छ त्यो निकाल्न भनेको छ, हैन? फर्मुला तपाईँलाई थाहा होला। फर्मुला के हुन्छ भने भी बराबर डी बाई टी हुन्छ। अनि डी लियो भने अब डी निकाल्नु पर्ने त डी बराबर कति भइहाल्छ? भी गुणे टी, डी बराबर भी गुणे टी भइहाल्छ। अब यसलाई यसरी आन्सर देखाएको छ। यो पिक्चरमा हेर्नुहोस्, 72 किलोमिटर पर आवरलाई के गरेको छ यहाँ मिटर पर सेकेन्डमा लगेको छ। 72 किलोमिटर भनेको 72,000 अनि एक आवर भनेको 3600 सेकेन्ड। अब यहाँ के गरेको छ? दूरीको फर्मुला युज गरेको छ। दूरी बराबर के भइहाल्यो? गति गुणे समय, जुन भन्दा पहिला देखाएको थिएँ मैले। डी बराबर भी बराबर डी बाई टी हुन्छ भने डी बराबर के भइहाल्छ? भी गुणे टी भइहाल्छ। यसरी मल्टिप्लाई गरेर यो आन्सर निस्कियो। त्यसरी यहाँ इङ्ग्लिसमा देखाएको छ सेम। अब क्वेसन नम्बर 63 मा भनेको छ, एउटा ड्रममा 2 मिटर गहिराई भएको तरल पदार्थले जमिनमा एउटा ड्रममा 2 मिटर गहिरा भएको तरल पदार्थले जमिनमा 29,400 पास्कल चाप दिन्छ। यदि सो ठाउँमा गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने उक्त तरल पदार्थको घनत्व पत्ता लगाउनुहोस्। हेर्नु, यहाँ के भनेको छ भने गहिराई दिएको छ, एच दिएको छ 2 मिटर, हैन? त्यसपछि जमिनमा कति पास्कल लाग्छ भने पास्कल पनि पी दिएको छ। यदि सो ठाउँमा गुरुत्व प्रवेगको मान जी, यो जी पनि दिएको छ भने तरल पदार्थको घनत्व पत्ता लगाउनुहोस्, तरल पदार्थको। अनि चापको फर्मुला के हुन्छ भने लिक्विड प्रेसर पी बराबर लिक्विड प्रेसर भ्याल्यु एच गुणे डी गुणे जी, हैन? अब यसमा मिलाउनुहोस्, पी दिएको छ, एच पनि दिएको छ गहिराई, जी पनि दिएको छ, अनि डी निकाल्न भनेको छ। हामी डी त आसानी निकालिहाल्छौँ, हो किन? त्यति फर्मुला बुझिसकेपछि अब हेर्नुहोस्, यसलाई देखाएको छ। यो भइहाल्यो फर्मुला। सबभन्दा पहिला फर्मुला, हामीलाई फर्मुला बुझ्नुपर्ने हुन्छ। चाप दिएको छ एच गुणे डी गुणे जी, हैन? अनि यसबाट हामी घनत्व निकाल्यो भने, यो डी निकाल्यो भने चाप कहाँ जान्छ? माथि। यो हामीले डी चाहियो, डी, यो डी चाहियो। अनि डी लिइसकेपछि यो चाप भनेको पी बाई के भइहाल्छ? एच गुणे जी। अब यसरी हामी निकाल्न सक्छौँ फर्मुलाबाट। यो भनेको डी हो, डी को सिम्पल हो, यसरी डिभाइड गरेपछि निस्किन्छ। यसलाई नै यसरी इङ्ग्लिसमा देखाएको छ। क्वेसन नम्बर 64 मा भनेको छ, पानीको प्रयोग गरी बालुवाको घनत्व कसरी निकालिन्छ, छोटकरीमा वर्णन गर्नुहोस्। How is the density of sand calculated by using water, describe in brief. Answer रहेको छ, बालुवाको घनत्व निकाल्नको लागि पानीको प्रयोग गर्न सकिन्छ। एउटा भाँडोमा पानी राख्नुहोस् र बालुवालाई पानीमा डुबाउनुहोस्। बालुवाले विस्थापित गरेको पानीको मात्रालाई नाप्नुहोस्। बालुवाको तौललाई विस्थापित पानीको मात्राले भाग गर्नुहोस्। यसरी बालुवाको घनत्व पत्ता लगाउन सकिन्छ। To determine the density of sand, you can use water. Fill a container with the water and submerge the sand in it. Measure the amount of water displaced by the sand. Divide the weight of the sand by the volume of displaced water. This will give you the density of the sand. Question number 65 मा भनेको छ, कुनै यन्त्रको मेकानिकल एडभान्टेज 2 छ भन्नाले के बुझिन्छ? गति अनुपातमा एकाइ हुँदैन किन? कारण दिनुहोस्। What is mean by the MA, mechanical advantage of a machine is 2? Velocity ratio does not have unit, why? Give reason. जसको आन्सर रहेको छ, कुनै यन्त्रको मेकानिकल एडभान्टेज 2 छ भन्नुको अर्थ, यसको अर्थ उक्त यन्त्रले बललाई 2 गुणा बढाउँछ। गति अनुपातमा एकाइ हुँदैन किन? गति अनुपात भनेको दूरीहरूको अनुपात हो। उनीहरूको अनुपात लिँदा एकाइहरूमा आपसमा काटिन्छ, त्यसैले यसमा एकाइ हुँदैन। What is mean by the mechanical advantage of a machine is 2? It means the machine multiply the applied force by 2. Velocity ratio does not have unit. Why? Velocity ratio is the ratio of distance. When taking the ratio of distance, the unit cancel each other out, so it has no unit. अब क्वेसन नम्बर 66 मा दिएको छ, चित्र हेरी इफोर्टको मान पत्ता लगाउनुहोस्। चित्र हेर्नुहोस्, यहाँ इफोर्ट निकाल्न भनेको छ। यस्तो क्वेसन योभन्दा पहिला पनि अगाडि आइसकेको छ। सेम त्यस्तै थियो, हल्का के थियो भने उता पहिला टोटल डिस्टान्स दिएको थियो, यसमा अलि सेपरेट सेपरेट दिएको छ, बाँकी सेम त्यस्तै उस्तै छ। यो लोड भइहाल्यो, यो साइड इफोर्ट भइहाल्यो, जुन इफोर्ट दिएको छैन। लोडदेखि फलक्रम बिचको डिस्टान्सलाई लोड डिस्टान्स भनिन्छ, फलक्रमदेखि इफोर्टसम्मको डिस्टान्सलाई भनिन्छ इफोर्ट डिस्टान्स। अब लिभर प्रिन्सिपल फर्मुला के छ भने लोड इन्टु लोड डिस्टान्स बराबर इफोर्ट इन्टु इफोर्ट डिस्टान्स। त लोड दिएको छ, लोड डिस्टान्स दिएको छ, इफोर्ट दिएको छ नि, इफोर्ट डिस्टान्स दिएको छ, त हामी इफोर्ट निकाल्न सक्छौँ इजिली। आन्सर यसरी दिएको छ, हेर्नुहोस् आन्सरमा। यहाँ हामीले तलको सन्तुलनका लागि बलको सिद्धान्त प्रयोग गर्नेछौँ। लोड गुणे लोड आर्म बराबर effort into effort arm, arm भनेको डिस्टान्स। लोड दिएको छ 200 न्युटन, लोड आर्म दिएको छ 100 cm, effort arm दिएको छ 2 मिटर भनेको 200 cm, यसलाई सिएममा लगेको छ। यहाँ फर्मुला के थियो, effort load into load distance बराबर इफोर्ट इन्टु इफोर्ट डिस्टान्स। यहाँ भ्यालु पुट गरेको छ। इफोर्ट निकालेपछि लोड इन्टु लोड डिस्टान्स माथि जान्छ, बाँकी इफोर्ट डिस्टान्स तल आउँछ। यसरी भनेको निस्केको छ। क्वेसन नम्बर 67 मा भनेको छ, एउटा पानी राख्ने ट्याङ्कीको नाप, एउटा पानी राख्ने ट्याङ्कीको नाप 10 meter into 100 meter into 4 meter छ। त्यस ट्याङ्कीमा आधा मात्र पानी हुँदा प्लिन्थमा कति चाप पर्छ? एउटा ट्याङ्की छ, तर यहाँ कन्डिसन दिएको छ, ट्याङ्कीमा के छ भने आधा पानी मात्र छ, त्यति बेला चाप कति हुन्छ? हेर्नु, आधा पानीको उचाइ, ट्याङ्कीमा पानी कतासम्म छ भने आधा मात्र छ। यदि पुरै ट्याङ्कीको हाइट लिने, त्यसमा टुले डिभाइड गरिदियो भने आधा पानीको आउँछ हाइट। जहाँ पानीको घनत्व पनि दिएको छ 1000 किलोग्राम पर क्युब मिटर। अब हेर्नु, ट्याङ्कीको गहराइ यहाँ दिएको छ 4 मिटर। 4 कहाँबाट आयो भने जुन यहाँ क्वेसन दिएको छ नि 4 m, 8 m and 4 m, यो भनेको एलबिएच हो। एल गुणे बी गुणे एच मान्नुपर्छ यसलाई। यो टङ्कीको भोल्युम हो। भोल्युमलाई 10 m into 8 m into 4 m लेखेको छ, जुन यसलाई लेन्थ मान्नुपर्ने हुन्छ। यो भनेको लेन्थ हो, यो भनेको ब्रेथ हो, यो भनेको हाइट हो, यो हाइट हो एलबिएच। त एच कति भयो? 4 मिटर। तर यहाँ कन्डिसन के भनेको छ, टङ्कीमा आधा पानी मात्र छ, त हाइट के गर्नुपर्छ, डिभाइड 2 गर्नुपर्छ, तब आधा आउँछ। त्यहाँ भनेको 2 गरेको छ। पानी घनत्व दिएको छ, गुरुत्व प्रवेग थाहा छ हामीलाई 9.8 हुन्छ। अनि लिक्विड प्रेसरको फर्मुलाबाट हामी चाप निकाल्न सक्छौँ। अब क्वेसन नम्बर, सबै क्वेसन नम्बर सकिएको छ। यहाँसम्म 67 सम्म सेक्सन सीमा दिएको छ, जुनमा थुप्रै न्युमेरिकल प्रब्लमहरू तपाईहरुले हेर्नुभयो। हामी भिडियोको अन्तमा अहिले आइसकेछौँ, जुन पुरै भिभिआई क्वेसन थियो। सेक्सन सी एक्जामको लागि धेरै भिभिआई रहेको छ। तपाईहरुले फोर्स एन्ड मोसनको सेक्सन सी यदि पुरै प्र्याक्टिस गर्नुभयो भने एक्जाममा प्रश्न छुट्ने सम्भावना धेरै कम हुन्छ। भिडियोको हामी अन्तमा आइसकेको छु र सेक्सन डी लिएर चाँडै म लिएर आउनेछु।
तिमीहरूले सेक्सन सीलाई राम्रोसँग हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। Thanks for watching. Please like, comment and share. Also subscribe the channel RS Solution. तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भने फेरि म अर्को भिडियो लिएर आउनेछु र भिडियो बनाउन त्यति बेला राम्रो लाग्छ तब तपाईँहरूले सपोर्ट गर्नुहुन्छ। हस् त, धन्यवाद।